आइपिएलको 18 वर्षीय इतिहासमा पटक पटक निराशा बेहोरेको रोयल च्यालेन्जर्स बेंगलुरु अर्थात् आरसीबीले अन्ततः आफ्नो क्लोज बट नो सिगार छविलाई तोड्दै पहिलो पटक उपाधि जितेको छ। मंगलबार राति सम्पन्न फाइनलमा पन्जाब किङ्सलाई 6 रनले हराउँदै आरसीबीले आफूमाथिको सबै शङ्का र आलोचनालाई चिरेर आइपिएल च्याम्पियन बन्ने गौरव हासिल गर्यो। यो जित आरसीबीका लागि केवल एउटा प्रतियोगिता जित्नु मात्र होइन, यो एक युगान्तकारी क्षण हो जसले 18 वर्षको सङ्घर्ष, धैर्य र समर्थनको कथालाई टुङ्गोमा पुर्याएको छ। कहिले उपाधि नजिक पुगेर चुक्ने, कहिले पूर्णतया धराशायी हुने आरसीबीको यात्रा यसपटक उत्कृष्ट खेल कौशल, योजनाबद्ध कप्तानी र हारमा पनि आशा नछाड्ने समर्थकको बलिदानले सफलता पाएको छ। मंगलबार राति अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा सम्पन्न फाइनलमा आरसीबीले पहिला ब्याटिङ गर्दै 20 ओभरमा 190 रन बनायो। रजत पाटीदारको सुझबुझयुक्त कप्तानी र मध्यक्रमका ब्याटरको संयमित प्रदर्शनले आरसीबीलाई प्रतिस्पर्धात्मक स्कोरमा पुर्यायो। यद्यपि यो लक्ष्य पन्जाब जस्तो बलियो ब्याटिङ लाइनअपको अगाडि पर्याप्त थिएन, तर आरसीबीका बलरहरूले जवाफी पारीमा अद्भुत अनुशासन देखाउँदै पन्जाबका ब्याटरलाई दबावमा राखे। 191 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। केही समय लक्ष्य सहज देखिए पनि अन्तिम 5 ओभरमा आरसीबीका बलरले उत्कृष्ट बलिङ गरे। विशेषतः कुणाल पाण्ड्या र भुवनेश्वर कुमार निर्णायक क्षणमा चम्किए। पन्जाबका लागि भने फाइनल अपेक्षाकृत रहन सकेन। सन् 2014मा पहिलोपल्ट फाइनल पुगेको उसका लागि यो दोस्रो मौका थियो। यसपल्ट ट्रफी जित्ने सुनौलो मौका देखिए पनि पन्जाबको ब्याटिङ फेरि दबावमा पिसियो। मध्यक्रममा रनको निरन्तरता नहुनु र निर्णायक क्षणमा अनुभवहीनता देखिनुले उपाधि जित्ने पन्जाबको सपना सपनामै मात्र सीमित रह्यो। उपविजेता बनेको पन्जाबले 12.5 करोड भारूमा चित्त बुझायो। यता पहिलो पटक च्याम्पियन बनेको आरसीबीको विगत कुनै असफल फिल्मभन्दा कम थिएन। सन् 2009, 2011 र 2016को फाइनलमा पुगे पनि उसले उपाधि जित्न सकेन। बारम्बार फाइनल नजिक पुगेर चुक्ने क्रममा सामाजिक सञ्जालमा आरसीबीले हारसिबी जस्ता तीखा व्यङ्ग्यहरू झेल्नु परेको थियो। तर यसपालि भने ऊ त्यो ट्रोलबाट जोगियो। यो यात्रा स्टार पावर मात्र होइन, टिम वर्क र रणनीतिक संयोजनको नतिजा पनि हो। वर्षौंदेखि आरसीबीको प्रतिनिधि बनेका विराट कोहली, जसले यसपल्ट कप्तानी नगरे पनि टोलीका लागि प्रेरणाका स्रोत बने। कप्तान रजत पाटीदारको शान्त संयमता, फिल साल्टको विस्फोटक ब्याटिङ, जोस हेजलवुड लगायतको धारिलो बलिङका कारण आरसीबीले उपाधि खडेरी तोड्यो। उसको उपाधि जित केवल मैदानभित्रको सङ्घर्ष मात्र होइन, लाखौं समर्थकको प्रतीक्षा, भरोसा र समर्पणको विजय पनि हो। अब 18 वर्षपछि आरसीबीले पनि भन्न थालेको छ, हामी पनि च्याम्पियन हौं। यो उपाधिसँगै उसले 20 करोड भारु पुरस्कार प्राप्त गरेको छ। आरसीबीले उपाधि जिते पनि व्यक्तिगत अवार्डमा भने अरू टिमका खेलाडीको वर्चस्व रह्यो। गुजरात टाइटन्सका युवा ब्याटर साई सुदर्शनले ओरेन्ज क्यापको अवार्ड जिते। उनले 15 खेलमा 759 रन बनाउँदै यो अवार्ड जितेका हुन्। साथै सुदर्शनले सर्वाधिक चौका प्रहार गर्ने अवार्ड पनि हात पारे। उनले आइपिएल 2025मा 15 खेलमा सर्वाधिक 88 चौका हिर्काए। सुदर्शनले emerging player of the season र अल्टिमेट फ्यान्टेसी प्लेयर अवार्ड पनि हात पारे। उनको लय र निरन्तरताले गुजरात प्लेअफसम्म पुगेको थियो। यस्तै लखनऊ सुपर जायन्ट्सका विस्फोटक ब्याटर निकोलस पुरनले सर्वाधिक छक्का हिर्काउने ब्याटरको अवार्ड जिते। उनले 14 खेलमा सर्वाधिक 40 छक्का प्रहार गरे। पुरनको आक्रामक ब्याटिङका बावजुद लखनऊ लिग चरणबाटै बाहिरियो। त्यस्तै यस सिजनको आइपिएलमा पर्पल क्यापको अवार्ड गुजरातका तीव्र गतिका बलर प्रसिद्ध कृष्णाले जिते। उनले 15 खेलमा 8.27 को इकोनोमीमा सर्वाधिक 25 विकेट लिए। त्यस्तै आइपिएल 2025को प्लेयर अफ the टुर्नामेन्टको उपाधि मुम्बई इन्डियन्सका सूर्यकुमार यादवले जिते। उनले यसपालि 16 इनिङमा 5 अर्धशतकको सहयोगमा 717 रन बनाए। सूर्यकुमार सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा रहे। मुम्बईले क्वालिफायरसम्मको यात्रा गर्नमा उनको अहम भूमिका थियो। यस्तै ग्रीन डट बलको अवार्ड गुजरात टाइटन्सका मोहम्मद सिराज र catch of the season award Sunrisers हैदराबादका कामिन्दु मेन्डिसले जिते। त्यस्तै सुपर स्ट्राइकर अफ the सिजनको अवार्ड राजस्थान रोयल्सका 14 वर्षीय ओपनर वैभव सूर्यवंशीले प्राप्त गरे।